हेलो नमस्ते, राधे राधे, सेवा सेवारो, डाँसीले छोले जोजोलोपा लासो फ्याफुल्ला भन्दै आज पनि म फेरि मेरो भ्लग लिएर उपस्थित भइसकेको छु।
आप सम्मेलन किसमें हुआ इस building में?
Welcome to my vlog दर्शकबिन।
उधर उधर डंडा लगाया ना।
आज चाहिँ फाइनल्ली लामो समयपछि आफ्नो म चाहिँ कतार हैन कर्मथलो काम गर्दै आएको हैन,
ए भाई ये
ये ना
कतारमा चाहिँ काम गर्दै आएको र अहिले चाहिँ फाइनल्ली म नेपाल जाँदैछु हैन।
और का पूरा आदमी आया था ना,
नेपाल जाँदै गर्दाको यो दृश्य हो, मैले यो भ्लग बनाएको छु।
अभी ये लोग भी फाइट मारेगा,
दोनों मारेगा।
सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले।
नहीं छोड़ेगा।
अत्यन्तै राम्रो ठाउँ कतार भनेको एउटा एकदमै नेपाली अथवा विदेशी जोसुकै जो जो भयो भने एकदम सुरक्षित देश हो हैन।
वो तो मार दिया, बराबर दिया है, डरता है आदमी चाय पीने आए होंगे ना
त्यहाँनिर राति जतिखेर हामी एक्लै दोक्लै हिँड्दा पनि त्यस्तो केही गाह्रो नहुने देश, एकदमै सेफ्टी, एकदमै स्ट्रिक्टली भएको कन्ट्री हैन।
वो चाय पीने आए ना वो लोग। देख ले रहे चिक
अहिले चाहिँ हामी आउँदा आउँदै सिटी सेन्टर
चिक चिक
यो चाहिँ कतारको है
भन्दा पनि कर्नेस लुसेल सिटी हो, यो लुसेल सिटीमा आइपुगेका छौँ होइन। त्यो अघि देख्नुभएको चाहिँ तपाईँहरूले अल्खोर रोड हो त्यो। अहिले हामी लुसेल सिटी आयौँ। लुसेल सिटीबाट अब भित्र छिर्दैछौँ होइन। यो चाहिँ भित्र छिर्ने ब्रिज कटेर भित्र छिर्यौँ। अनि भित्र छिरेर हामी यहाँबाट राइट जानुपर्छ।
भाई ग्लास थोड़ा मेरे को दिखाने का
राइट गइसकेपछि हामी भित्र
हो, देख रहे हैं अभी
साइड ग्लास
चाँद टावरमा छौँ होइन।
पूरा गाड़ी
यो जिगज्याग बिल्डिङहरू पनि देख्नु भएको छ, तपाईँहरूले देख्न सक्नु भएको छ। एकदम रमाइलो ठाउँ होइन कतार चाहिँ एकदमै बसोबास गर्नको लागि।
बड़े बड़े शोरूम
कतारको हावापानी अब सालमा एकचोटि गर्मी भए तापनि जाडो 2-3 महिना जाडो, 2-3 महिना गर्मी होइन, त्यस्तो हुँदै हुन्छ। र अहिले चाहिँ हामी अब नेपाल जाँदै गर्दाखेरि चाहिँ मैले भ्लग बनाएको छु होइन। यो लुसेल सिटी हो, यो लुसेल सिटी एकदमै फेमस ठाउँ हो।
ये टावर है ना, ये वाला,
त्यहाँनिर चाहिँ धेरै नै टुरिस्ट घुम्न आउने होइन, भ्रमणको लागि आउने गर्नुहुन्छ त्यहाँनिर।
ये टावर का अंदर ऊपर है ना, ऊपर उधर फुटसल खेलने वाला जगह है। मैं बहुत ले गया फुटसल खेलने के लिए इसका ऊपर आदमी मनी और दूसरा है ना वो काला वाला, इसके ऊपर
र तपाईँहरू पनि आउन सक्नुहुन्छ। कतिपय साथी नेपाली दाजुभाइहरू अथवा को कोले हेरिराख्नु भएको छ तर उहाँ पुग्नु भएको छैन होइन, यहाँ आउन सक्नुहुन्छ घुम्नको लागि।
किधर है नंबर वाला?
एकदमै राम्रो ठाउँ छ।
नम्बर वाला बिल्डिंग इधर।
हेर्नुहोस्, सफा सुग्घर होइन, एकदमै
2025
हाँ, 2000 कौन सा नंबर
यस्तो होइन। अब यही कन्ट्रीमा
वही तो नहीं
है?
चाहिँ अब हेर्नु न, केही अब भनौँ हाम्रो नेपाल जस्तो
वर्ल्ड कप का
कति राम्रो
हरियाली छैन, तर त्यहाँनिर चाहिँ सबै हरियाली सबै बनाएको छ।
फीलिंग आया ना, फिर क्यों पूछ रहा है भाई?
त्यो अगाडि देख्नुभएको तपाईँले चाँद टावर हो, यो पनि होटलै हो।
फीलिंग आया ना, वो देख सामने
त्यहाँ एकदम बिजनेसम्यान, ठुल्ठुलो बिजनेसम्यानहरू आएर चाहिँ बस्ने गर्नुहुन्छ त्यहाँनिर।
हाँ, मैं इसका नीचे भाई नहीं ज्यादा टिकटॉक नहीं देखा है, बोलता
एकदमै रमाइलो छ, एकदमै राम्रो ठाउँ कतार। एकदमै सुन्दर बोट बिरुवाहरूले चाहिँ भरिभराउ होइन,
इधर लड़की लोगों को चूत मारने का देता है ना
चुपचाप वीडियो लगा
सुन्दर बिल्डिङ टावरहरूले चाहिँ भरिभराउ छ कतार चाहिँ।
मुर्गन भाई। क्यों मुर्गन भाई
त्यो अगाडि देख्नुभएको तपाईँहरूले
मेरे को मालूम नहीं भाई, मैं अच्छा मिला
क्या बोलता है भाई, आप ही तो इधर होराइजन लेके आता है इधर।
देख्नुभएको यो चाँद टावर हो। चाँद टावर त प्रायः सम्पूर्णलाई थाहा भएकै कुरा हो, किनभने धेरैलाई थाहा छ
फेमस करो।
और जैकब सर भी बहुत आता है बोलता है।
त्यो टावरको बारेमा।
ये कब से लोड़े का मालूम
त्यो टावरमा पनि एक दिन चाहिँ त्यहाँ आगो लागि भएको थियो होइन।
जितेन नमजाली,
आगो लागि भइवरी फेरि त्यो बनाएको, त्यो चाँद टावर चाहिँ बनाएर अहिले फेरि रेडी भइसकेको छ।
नमजाली अगर दारू पिएगा तो पकड़ता होगा ना।
त्यहाँ पनि एकदम रमाइलो छ त्यो घुम्नको जानको लागि त्यहाँ फेदमा होइन, एकदम रमाइलो छ त्यहाँनिर।
मेरे को पता नहीं मेरे भाई, मैं नहीं जाता हूँ उधर इधर बहुत सीधा लेके जाता हूँ, छोड़
त्यहाँ सबै टुरिस्ट एरिया हो त्यो खास चाहिँ।
सीधा सीधा आदमी है भाई।
लेके जाता हूँ, पूरा का छोड़ता हूँ, गाड़ी में सोता हूँ, नहीं तो मेरा दोस्त को रूम में चला जाता।
त्यहाँ बाहिर विदेशी पर्यटकहरू मात्रै आउने गर्नुहुन्छ त्यहाँनिर प्रायः जसो।
खलास।
मेरे को जरूरत नहीं है वो
कुहिरेहरू युरोपतिरबाट होइन, अमेरिकातिरबाट चाहिँ त्यहाँनिर आउने गर्नुहुन्छ।
लोड़े में पहले खुजली हो गया मैं और
दर्शकबिन, साँच्चै नै रमाइलो ठाउँ छ कतार होइन।
अच्छा
कतारमा धेरै धेरै कन्ट्रीबाट चाहिँ
जगह
हाँ, इसके नीचे भी आया यार, कभी नहीं आता।
भनौँ न सम्पूर्ण कन्ट्रीबाट चाहिँ आएर त्यहाँनिर बसोबास गर्नुभएको छ।
इसका वो साइड में साला साउंड का तो वो नहीं आया,
एकदम रमाइलो ठाउँ, एकदमै भरिभराउ।
इधर आया रिटर्न जाने का कहता है
हेर्नु न यो चाँद टावर
रिटर्न जाने का
तो रिटर्न जाने का ना, इधर ही आ रहा है, ये भी होटल में लोड़े के बाद
सूर्यको किरणसँगै हामीले देख्न सक्छौँ। यति धेरै रमाइलो ठाउँ छ।
इसी में बैठ रहा है ये
कस्तो म्याच गरेको छ होइन सूर्यको किरणले गर्दाखेरि।
आ रहा है ये होटल ही आ रहा है।
त्यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ।
ये होटल है
होटल हो नि।
यति धेरै सुन्दर होइन, यति धेरै त्यहाँको वातावरण।
साला, छोकरा है ना एक बात इधर सुबह सुबह
र यो कतार चाहिँ एकदमै त्यहाँको बासिन्दाहरू पनि एकदमै सहयोगी मनको हुनुहुन्छ कतारमा चाहिँ।
छोकरा है इधर।
यो चाहिँ चाँद टावर हो।
होटल हो।
कतिपयले त्यहाँ कतिपय साथीहरू त्यहाँ पुग्नु पनि भएको छैन होला दर्शकबिन होइन।
शान्त टावर।
घुम्न आउनु होला एकचोटि, तपाईँहरू घुम्नकै लागि भए पनि आउनु होला। र अब हामी त्यहाँबाट निस्केर यता सिटी सेन्टरतिर लाग्यौँ होइन।
ये पूरा भीड़ हो
सिटी सेन्टरको बाटो हामी लाग्यौँ। हेर्नुहोस् ब्रिज यस्तो छ यहाँनिर। यो चाहिँ मुनिबाट त्यहाँ माथिबाट पनि गाडी कुद्ने गर्छ। यो राउन्ड बोट हो। अब यो हामी माथि ब्रिज माथिबाट चढ्दैछौँ यसरी। यो चाहिँ मुनिबाट बाटो क्रस गर्दाखेरिको चाहिँ दृश्य हो। यस्तो रोडहरू यस्तो राम्रो बनाएको छ कि होइन त्यहाँनिर। अब हामी लगभग त्यहाँनिर त्यो हेर्नुहोस्, त्यो जिगज्याग टावर भन्छ त्यसलाई, लुसेल सिटी। लुसेल सिटीको अगाडिपट्टिको ठाउँ हो यो। यहाँ हेर्नुहोस् यो माथिको यो दृश्य, यो स्पिड लिमिट लेखिदिएको छ त्यहाँनिर, अथवा त्यहाँ क्यामेराहरू पनि छ। स्पिड लिमिटको चाहिँ कति तपाईँले स्पिडमा चलाउन सक्नुहुन्छ होइन, त्यो अनुसारको क्यामेराहरू पनि छन् त्यहाँनिर राखिदिएको छ। एकदमै त्यहाँ चाहिँ सेफ्टीको आधारले चाहिँ एकदमै धेरै सेफ्टी, अत्यन्तै टाइट छ सेफ्टी, एकदमै सुन्दर।
टावर, ये टावर के अंदर हम काम किया यार, इलेक्ट्रिशियन पहले।
हेर्नु त त्यो बिल्डिङ कस्तो छ, बिल्डिङ त्यहाँको त्यो बिल्डिङै बिल्डिङ, टावरै टावरले भरिएको छ। यहाँ हेर्नुहोस् यो ब्रिज मुनि यस्तो छ, लाइटहरू वरिपरि सबै लाइट, त्यहाँनिर क्यामेरा पनि झुन्डाइदिएको छ। तपाईँको सिट बेल्ट लाउनु भएको छैन भने त्यो बेल्टको पनि तपाईँलाई चाहिँ फाइन आउँछ। हेर्नुहोस् 500 रुपियाँ, 500 रियल फाइन आउँछ। ल हेर्नुहोस् दृश्य यस्तो राम्रो छ। तपाईँको त्यो स्पिड अब ट्र्याक हेर्नु न गाडीको 1 2 3 4वटा ट्र्याक छ।
गुड मर्निङ।
4वटा ट्र्याकमा तपाईँले कुन ट्र्याकबाट चलाउने? फर्स्ट ट्र्याकबाट चलाउनु भयो भने तपाईँले त्यहाँको लिमिट जति स्पिड लिमिट दिएको छ त्यतिमा चलाउनु पर्ने नै हुन्छ।
என்ன இது இல்லையா?
र तपाईँ सेकेन्ड ट्र्याकमा चलाउनु भयो भने थोरै कम लिमिटमा पनि चलाउन सक्नुहुन्छ, स्पिड अलिक कम गरेर।
ஏனப்பா தாங்க
र अर्को थर्ड ट्र्याकमा चलाउनु भयो भने अझै स्लो गरेर चलाउन सक्नुहुन्छ। र लास्ट ट्र्याकमा चलाउनु भयो भने एकदम स्लो, अझै स्लो गरेर तपाईँले तपाईँको इच्छा अनुसार चलाउन सक्नुहुन्छ, किनभने त्यो चाहिँ ट्र्याक अनुसार हुन्छ त्यहाँनिर।
நேற்று சூரியகிரகணம் தான் நீ பார்த்துருந்தியா?
स्पिड लिमिट त सबैलाई बराबर दिएको हुन्छ, तर पनि के भने कसैलाई अब कोही नयाँ ड्राइभर हुनुहुन्छ भने त्यहाँनिर ड्राइभिङ गर्नको लागि चाहिँ त्यस्तो एक्सपिरियन्स हुँदैन नि त होइन।
நாங்கெல்லாம் பார்க்குறோம் சூரியகிரகணம் சூரியகிரகணம்
किनभने त्यहाँनिर अब जस्तो चाहिँ अब उताको फर्स्ट ट्र्याकमा चाहिँ जति सक्दो स्पिड चल्ने हो गाडी त्यहाँनिर, सेकेन्ड ट्र्याकमा थोरै स्लो, थर्ड ट्र्याकमा अझै स्लो, फोर्थ ट्र्याकमा अझै स्लो, त्यहाँ चाहिँ आफूले जसरी कन्ट्रोल गर्न सकिन्छ त्यही अनुसार चलाउन
சொல்லுமா
यूट्यूब में डाल देगा बाद में ये फोटो अच्छा से अभी आ रहा है ना,
सकियो। र हेर्नुहोस् उतापट्टि यो कति राम्रो भ्यू छ यहाँनिर बनाइदिएको,
तो बोलता हूँ मैं बाद में, इसका मेरा साउंड पूरा बंद करता हूँ।
எல்லாம்
एकदम सुन्दर वातावरणले भरिभराउ कतार। कर्मथलोको रूपमा बसेको म 2008देखि हो। 2008देखि बस्दाखेरि अहिले म 2025 सम्म बस्दाखेरि एकदमै रमाइलो, केही असजिलो अहिलेसम्म केही फिल भएन मलाई कतारमा। अत्यन्तै त्यहाँको बासिन्दाहरू, त्यहाँको चाहिँ होइन परिवार भनौँ न, त्यहाँ एउटा परिवार जस्तै भएर बसियो।
हाँ।
र म अहिले छुट्टीमा आएको, छुट्टीमा आएर फेरि म रिटर्न जानेछु। आउँदा आउँदै अहिले हामी आइपुग्यौँ लगभग लगभग सिटी सेन्टरतिर आइपुग्न लाग्यौँ। यो अगाडि जुन देख्नुभएको दृश्य छ त्यहाँको टावरहरू, यो सिटी सेन्टर हो। सिटी सेन्टर पनि एकदमै त्यहाँनिर टुरिज्म एरिया हो त्यो पनि।
भाई नंबर पहले वाला ही है आपका 30750661।
त्यहाँ टुरिस्टहरू धेरै आउने गर्नुहुन्छ विदेशबाट, धेरैजसो त्यहाँनिर युरोपियन नागरिकहरू बस्ने गर्नुहुन्छ
यस, इसका है। You are the number one. Number 1 sexy guy.
त्यो भनौँ टावरमा चाहिँ। र यहाँनिर जो ड्राइभिङको लागि जो कोही पनि आउन चाहनुहुन्छ भने ड्राइभिङ गर्नको लागि होइन एकदम सजिलो छ, रोडहरू एकदम
ड्युटी फेरि पनि जानु छ यार, एउटा बोतल दारू लानु छ। तपाईँ लाने होला नि दारू?
के लान्न
सजिलो छ।
नलाने?
तर लाइसेन्स निकाल्न भने एकदमै गाह्रो छ, एकदमै कठिनाइ छ,
एक बोतल लानु छ यार, म त एउटा त्यहाँ दाइले ल्याइदिनु भनेर।
लानु त दिएको पैसा
किनभने एकदम मेहनत, धेरै नै मेहनत गर्नुपर्छ।
எங்க கோழி வச்செல்லாம் கொஞ்சம்
गाह्रो छ हौ।
र मेहनत गरे अनुसार फेरि पछि तपाईँलाई गाडी चलाउन एकदम सजिलो नै हुन्छ त्यहाँनिर, एकदम इजी नै हुनेछ।
எங்களுக்கு அந்த
कति रुपियाँ पर्दो रहेछ?
र यो तपाईँले देखिराख्नु भएको चाहिँ यो त्यहाँको
80-88 कसो पर्छ अरे
எங்களுக்கு
सिटी सेन्टर,
पैसा
வந்து என்னன்னு
यसलाई
भएको त म त काठमाडौँ
சொன்னா
सिटी सेन्टर भनिन्छ।
बोकेर दिन्थेँ नि यार।
एकदम पुरानो सिटी हो,
पैसा?
नेपाली
सबैभन्दा पहिला बनेको सिटी सेन्टर।
भरे हेरौँ पुगेछ भने ल, पुगेछ भने
त्यहाँनिर यो टावरहरू चाहिँ पहिला 2008मा म जाँदाखेरि,
पुग्यो भने त म त्यही काठमाडौँ बोकेर एयरपोर्टमा कसैले काटिदिन्थ्यो।
पुग्यो भने है त। भरे मसँग पनि कम्ती छ भने त 200ले पुग्छ पुग्दैन?
2008 जनवरी 25 तारिकमा जाँदाखेरि टावरहरू पुरा
मैले एक बोतल मात्रै चाहिन्छ मलाई।
ஓகே
बनिसकेका थिएनन् र अहिले लगभग लगभग सबै कम्प्लिट
मैले एक बोतल लाने हो, त्यहाँ दाइले एकजना दाइ आउँछ
एक एक बोतल लिएर गयो भने, मिलेर लिएर गयो भने दिँदैन र सस्तोमा।
भइसकेको छ त्यहाँनिर।
ஓகே நாளைக்கா
सस्तो पर्छ होला,
कतारमा चाहिँ होइन मेट्रो पनि
त्यो भने दिँदा म दिन्छु काठमाडौँ।
ஆறு குட்டி
चल्ने गर्छ र मेट्रो एकदम सस्तो छ त्यहाँनिर।
भइहाल्छ नि।
ஆறு குட்டி டிலா தானே
तपाईँ त्यहाँबाट कहाँ जाने होइन, त्यहाँनिर एकदम मेट्रो अटोमेटिकली चलिरहन्छ।
दुईटा किन्दा एउटा फ्री के हुन्छ क्या?
र
டிலா இதுதான் டிலா
दुईवटा भन्दा त्यहाँ होइन, एकजना मैले हेरेको।
गाडी यातायात भन्दाखेरि मेट्रो चाहिँ एकदम सस्तो पनि छ त्यहाँनिर। हेर्नुहोस् ल, हेर्नुहोस् यो
एकजनाले दुईवटा,
ஏன்டா
त्यहाँको सिटी सेन्टरको भ्यू हो यो।
एकजना थियो कि
एकजनाले एउटा भन्दा दिँदैन अरे,
अति नै सुन्दर वातावरणले भरिएको ठाउँ।
एकजनाले एउटा
एउटा भन्दा दिँदैन अरे। मलाई त्यो दाइले नै भनेको दुईवटा नल्याउनु है भनेको।
हावापानी पनि एकदमै एक साल भनौँ न,
दुईटा किन्दा एउटा फ्री हुन्छ क्या?
फेरि त हुन्छ, फेरि अब कसले अरू कसलाई उ गर्नु फेरि त्यो भरे के
एक सालमा 6 महिना जति गर्मीको अनुभव हल्का होइन। अब 6 महिनाभन्दा पनि लगभग 3 महिना चाहिँ खास गर्मी हो र 3 महिना लगभग जाडो हुन्छ र अरू 6 महिना चाहिँ नर्मल हुन्छ त्यहाँनिर। त्यस्तो जाडो त्यस्तो गर्मी हुँदैन कतारमा।
क्यामेरा
एकदम रमाइलो छ हेर्दाखेरि। हेर्नुहोस् तपाईँहरू पनि घुम्नको लागि अथवा टुरिस्टको लागि, टुरिस्ट यसो भिजिट भिसाको लागि आउनुहुन्छ भने चाहिँ एकदम राम्रो छ घुम्नकै लागि मात्रै भए पनि।
சரி சரிண்ணா சரி பாய். अच्छा वाला है, डुप्लीकेट वाला
र काम गर्नको लागि पनि एकदमै सेफ्टी तरिकाले, एकदम सुरक्षित तरिकाले काम गर्न सकिन्छ
डुप्लिकेट है और चाहिँ ओरिजिनल नहीं है,
ओरिजिनल लगाने का अच्छा है बोलते नवरत्न।
त्यहाँनिर कतारमा।
ओरिजिनल डालेगा,
यो चाहिँ त्यहाँको सिटी सेन्टरको भ्यू हो यो।
ओरिजिनल डालेगा। ये ओरिजिनल है ना, ये देखो ना ये।
हेर्नुहोस् टावर हेर्नु न, टावर हेर्नु तपाईँले तलबाट चाहिँ हेऱ्यो भने हामीले माथि टाउको ठाडो पारेर हेर्दाखेरि
गोल्ड गोल्ड को बात नहीं करता, पत्थर है ना।
हाँ पत्थर ओरिजिनल है वो
हाम्रो टोपी झर्छ क्या, त्यस्तो
बाटो
जो पत्थर, ये वाला पत्थर।
अग्लो अग्लो टावरहरू छन्।
खुल्ला भयो भने त
हाँ
भन्दा यतै हो आफ्नो।
नहीं नहीं ना, कितना है कितना है?
एकदम टुरिज्म एरिया हो यो, त्यहाँको गाउँ होइन यो, सिटी हो।
नहीं नहीं नहीं।
नारायणघाटदेखिको त
सिटी
नारायणघाट
नवरत्न नवरत्न।
सेन्टर भन्ने गरेको छ, सिटी सेन्टर भन्ने भनिन्छ यो ठाउँलाई।
नवरत्न, नवग्रह।
एकदमै सुन्दर वातावरणले भरिभराउ
ओरिजिनल दार्जिलिङ।
अब नारायण घाट बुटवलको बिचतिर पर्छ
देख्न सक्नुहुन्छ। अगाडिको त्यो सेराटन होटल हो।
बुटवलतिर त टाढा पर्छ, किनकि टाउनदेखि तल घन्टा।
हामी त्यहाँ सिटी सेन्टर घुमी, सिटी सेन्टरबाट अब हामी अगाडि लागेर अब कर्नेस साइडतिर लाग्छौँ। कर्नेस साइडतिर लाग्यौँ। यो चाहिँ कर्नेस हो, यो कर्नेस रोड हो। यहाँबाट हामी अब यो जाँदा जाँदै अगाडि गयो भने दुवा पुगिन्छ, दुवा भन्ने सिटी।
छ त यो
यहाँ हेर्नुहोस्, यो पनि त्यहाँको सिटी सेन्टरको।
उधर अंदर आगे कंडम में ऐसा नहीं रहता है ना, आगे
नेपालीहरूले यसलाई चाहिँ एउटा कन्डम टावर भन्ने नाम दिएका छन्, तर यो
आगे वाला नहीं रहेगा।
किधर है इधर ब्रिज, किधर है ब्रिज, किधर है?
यसलाई अर्कै के चाइना टावर पनि भन्ने गरेको
कौन सा ब्रिज?
ऐसे वाला तार का ब्रिज है ना,
भन्ने चाहिँ सुन्नमा आएको छ होइन।
वो इधर नहीं,
तर
किधर है?
वो इधर नहीं है यार।
नेपालीहरूको खास चाहिँ कन्डम टावर भनेर नेपालीहरूले चिन्ने
उसके सामने मैं आया, उसमें
आया
गर्नुभएको छ। यो सिटी सेन्टरको यो कर्निस रोडमा पर्छ यो।
जिसके सामने मैं वो आया था ना, क्या बोलता
ठीक है,
अब हामी कर्निस रोड सुरु गऱ्यौँ।
है ट्रेनिङ देने को,
एकदमै रमाइलो दृश्य छ एकदमै। हेर्नुहोस् यो छेउको यो खजुरका बुट्टा हुने नि, खजुरहरू भन्दा पनि त्यो सजावटको लागि
कर्ने चाहिँ यो
यही स्विमिङ गर्ने यतै हो।
रोपिएको एकदमै।
सिटी सेन्टर
यो माथिको लाइट हो, तपाईँको प्वाख जस्तो देख्नु भएको छ यो लाइट, यो चाहिँ एकदम लाइट हो, त्यहाँको लाइट लगाएको छ रोडमा।
कॉर्निश में किधर है? स्विमिंग किया मालूम नहीं है सर।
अझ दिउँसो भन्दा पनि राति एकदमै रमाइलो देखिने कतार होइन।
हेलो my dear Rajesh भाई बोलो। नहीं पहुंच रहा हूँ।
कतारमा हामीले धेरै काम गऱ्यौँ र हामीले हाम्रो लागि चाहिँ अब त्यहीँ बसेर धेरै नै आफ्नो परिवारको लागि पाल्नको लागि, परिवारलाई चाहिँ होइन खुसीको लागि हामी बस्यौँ।
नहीं नहीं, लोग 5:30 बजे। क्यों बोले वो?
र अब हामी एयरपोर्ट रोड पक्ड्यौँ। यो त्यहाँ सिटी सेन्टरबाट कर्निस छोडेर एयरपोर्ट रोड पक्रिरहेको छौँ।
हाँ
र अब हामी एयरपोर्ट इन्ट्री हुने बेला हुन लाग्यो।
क्या
यो चाहिँ एयरपोर्ट रोड हो। यति राम्रो बनाइएको छ कि त्यहाँनिर रोडहरू हेर्नुहोस्।
मैनेजर का बस दारू मालूम है, दूसरा कुछ मालूम नहीं, दारू माछा से मालूम है।
यहाँनिर यो ब्रिजमाथि चढ्यो हामी, ब्रिजमाथिबाट यो मुनि पनि अहिले गाडी कुदिरहेको छ। अब हामी थोरै समयपछि हामी एयरपोर्ट पुग्नेछौँ, कतारको इन्टरनेसनल हमाद इन्टरनेसनल एयरपोर्ट।
अच्छा जगह है यार ये,
एकदमै त्यहाँ चाहिँ ल हेर्नुहोस्, यो
एयरपोर्ट हो गया?
यूरोप का तरह है, यूरोप का तरह है ना ये जगह, ये जगह यूरोप का तरह है, यूरोप
युरोप जस्तो, यो रोड चाहिँ एकदम युरोप जस्तो देखिन्छ हेर्नुहोस् छेउछेउमा होइन, हरियाली सबै। यो खजुरका बुट्टा हेर्नुहोस्, खजुरका बुट्टाले कति धेरै म्याच गरेको छ रोडलाई।
यूरोप पूरा चेंज हो गया।
यो चाहिँ यो जुन मेरो taxi छ, यो निलो ट्याक्सी चाहिँ त्यहाँको परुवा ट्याक्सी हो, त्यहाँको
पूरा चेंज हो गया। पहले इधर कैसा था, ओ my God, पूरा मरुभूमि था, मरुभूमि
इधर एयरपोर्ट नहीं था ना।
सरकारी ट्याक्सी हो यो।
नहीं था ना, मरुभूमि था।
त्यहाँ चाहिँ हामी अब कतै वरपर जानु पऱ्यो भने अनलाइन पनि बुक गर्न सकिन्छ, खास कम्पनी परुवा हो।
बोलो हमारा मर्जी, हमारा मर्जी।
हमारा मर्जी, किधर भी काम करेगा हमारा मर्जी।
र अब हामी एयरपोर्ट जाँदैछौँ। एयरपोर्ट जाँदाखेरि यो बाटोमा अब यस्तो अवस्थामा छौँ होइन।
ये लोग सीट बेल्ट नहीं लगाता है यार, नया ड्राइवर।
यो हेर्नुहोस्, यो रोड, यो छेउको बोर्डहरू हेर्नुहोस् कति
क्यों?
लगा नहीं सीट।
राम्रो समय होइन, यो समयले भरिभराउ।
फिर उसका फाइन आएगा ना, उसको ट्रेनिंग में भेजेगा तो मालूम चलेगा।
यो चाहिँ एकदमै सुन्दर सुन्दर वातावरण, एकदमै त्यो फुलहरू यहाँ रोपेर होइन, यो धेरै टाढाबाट
तो पहले बाहर भी विदाउट सीट बेल्ट काम करता था क्या?
हाँ वो बड़ा टेलर चलाता है ना,
माटोहरू ल्याएर त्यहाँ रोप्नुपर्ने अवस्था हुन्छ।
टेलर में सीट बेल्ट नहीं डालता,
त्यहीँको माटोमा चाहिँ हुँदैन, किनभने त्यहाँको सबै बलौटे माटो हुन्छ।
कभी डालता है बोलते, कभी नहीं डालता है।
उसमें IBMS नहीं रहता है ना, इसलिए
अब ट्र्याक चेन्ज गर्ने हामीले अब लगभग लगभग हामी एयरपोर्ट पुग्न
आईबीएम नहीं रहता है। पहले कैमरा भी नहीं था ना।
कैमरा नहीं था इतना ज़्यादा।
पुग्न लागिसकेका छौँ।
अभी कैमरा भी है, सीट बेल्ट नहीं डाला कैमरा आएगा।
यो अगाडि यो ब्रिज हेर्नुहोस्, यो रोड क्रसको लागि हो। यो माथिबाट पनि उता जान्छ, स्वाट्टै उता जाने गाडी उतै गइहाल्छ होइन, यता जाने यतै जाने हो।
अच्छा सच में लेके
वो अच्छा है नहीं,
तपाईँले देख्न सक्नुहुन्छ लगभग लगभग हामी एयरपोर्ट
हाँ लेके आने इधर।
सच में।
हाँ इधर नहीं, इधर इधर
आइपुग्ने लागिसकेका छौँ।
रेबन का मेरे को फोटो भेजो,
रेबन का लेके आओ, ग्लास वाला, ग्लास वाला।
दर्शकबिन, अत्यन्तै राम्रो ठाउँ,
फोटो भेजो।
इधर बड़ा वाला नहीं लेके आओ, यही से ये फोटो क्या लो, देख के जाना है।
अत्यन्तै सुन्दर रमणीय ठाउँ, बस्नको लागि एकदमै सेफ्टी,
ऐसा वाला चाहिए,
हाँ ऐसा वाला मालूम रेबन कैसा होता है हमको मालूम है ना।
कानुन एकदमै टाइट भएको ठाउँ। त्यहाँ कसैले कसैलाई छुन सक्दैन, हेर्नुहोस्,
ओके।
हाँ इधर स्प्रिंग होता है,
कसैले कसैलाई पनि टच गर्न सक्दैन।
ग्लास वाला चाहिए,
इधर स्प्रिंग होता है।
र हाम्रो देशमा पनि यस्तो कडा कानुन चाहिँ
हाँ मालूम है, ये टाइट होता है।
हाँ ये स्प्रिंग नहीं है यार।
हुनुपर्छ जस्तो लाग्छ, किनभने एउटा सुरक्षाको हिसाबले पनि र
एयरपोर्ट पनि आयो,
त्यहाँको होइन अब जो मान्छे चाहिँ फटा हुन्छन्, चोरी डकैती गर्ने हुन्छन्, त्यस्ताको लागि चाहिँ एकदमै स्ट्रिक्टली छ। त्यहाँ ड्रिङ्किङ गर्न जहाँ पाए त्यहीँ पाइँदैन। तपाईँले देख्नुभयो त्यो छेउको क्यामेरा हो त्यो, अहिले उता
राति गएको मान्छेहरू पुग्न
You are
left
लागिसक्यो होला है।
entering
पुग्नु लाग्यो नि।
साइडमा भएको
airport. भूख लग रहा है?
क्यामेरा राखिदिएछ तपाईँको, जतासुकै छ क्यामेराले चाहिँ अब क्याच गरिराखेको हुन्छ त्यहाँनिर।
वो लोग पहुँचने वाला है ना अभी, कौन सा रात में गया।
हाँ चाले, गुड मॉर्निंग।
लगभग हामी एयरपोर्ट हेर्नुहोस्, एयरपोर्टको नजिकैको भ्यू हो यो।
या गुड गुड।
त्यो अगाडि तपाईँले देख्नुभएको त्यो एयरपोर्ट हो।
हाँ
उसके प्लेन बैठना इधर।
हेर्नुहोस्, हामी एयरपोर्ट लगभग पुग्न पुग्न लाग्यौँ।
चलिए
सुन्दर, अत्यन्तै ब्युटिफुल प्लेस छ हेर्नुहोस्।
लाओ।
त्यो बनाइएको समुद्र हो यो, अगाडि जुन तपाईँले देख्नुभएको छ निलो निलो कलरमा, त्यो त्यहीँ बनाइएको हो।
What happened?
र यो माथि अब हामी माथिबाट जानको लागि
मिला
यो चाहिँ ठ्याक्कै एयरपोर्ट कतार हमाद इन्टरनेसनल
चाहिँ यो हामी फ्लाइटको लागि जाने हो र मुनिबाट आउने चाहिँ उताबाट आउनको लागि हो। त्यो बाटो दुईवटा छन् त्यहाँनिर।
दामी सिन।
यताको भ्यू हेर्नुहोस्, यो बनाइएको छ, यति सुन्दर छ त्यहाँनिर। त्यहाँनिर जाँदाखेरि हामीलाई स्वर्गमै पुगे जस्तो हुन्छ त्यो ठाउँमा पुग्दाखेरि,
Street number 12 or what?
भन्यो नि के छ र नि, यस्तो
अत्यन्तै राम्रो ठाउँ कतार होइन।
मिला बगा।
अब यहाँनिर बाटो छुट्यो हेर्नुहोस्, एउटा अराइभल, एउटा डिपार्चर।
यताको लेफ्टको बाटो लिन जाने
माथिबाट जाने डिपार्चर हो, अब त्यहाँ अब उतापट्टि त्यो लेफ्ट साइड जाने चाहिँ arrival हो।
I will call to who
त्यो चाहिँ मुनि एउटा र माथिबाट दुईवटा छ।
उसका पैसा रहता नहीं, उसका हाफ काम नहीं करता है, थोड़ा थोड़ा
एकदमै
Suraj or Suraj?
ऊपर से नीचे से आता था,
सुरत।
लगभग हामी एयरपोर्ट पुग्यौँ। अब
किधर अच्छा काम
Okay,
हेर्नुहोस् यो
एक महीने काम नहीं
I will call to I will call.
एयरपोर्टको दृश्य हो।
लगेगा और 20 बार
Just a second.
फाइनल ब्रिज माथिबाट छौँ, माथिल्लो स्टेपमा छौँ।
के 5-6 महीने का बाद पहले पैसा ही नहीं होता है।
तुम्हारा पैसा खाने का है ना,
ल हेर्नुहोस् दर्शकबिन, अत्यन्तै रमाइलो ठाउँ।
No problem, no problem, no problem.
ठ्याक्कै एयरपोर्ट हामी पुगेका छौँ। यो एयरपोर्ट हो कतारको
नीला किधर है?
निला उही होइन जो 12 नम्बर
इन्टरनेसनल हमाद इन्टरनेसनल एयरपोर्ट।
12 नंबर ना, वही 12 नंबर में
यहाँनिर यो हेर्नुहोस्
एयरपोर्ट आइयो।
बैठ के करता है यार,
अगाडिको सिन हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, कति रमाइलो छ, कति राम्रो ठाउँ छ,
क्यों पैसा ऊपर नीचे
माथिबाट जाने तलबाट आउने हो कि?
अत्यन्तै सुन्दर।
कोई सेम है।
अब हामी गाडीबाट उत्रिँदैछौँ होइन, अब गाडीबाट उत्रिन्छौँ।
कुवैत का पूरे घूमेगा अंदर है,
गाडी जब रोकिसकेपछि,
ऐसा ही है।
नेपाल में नहीं है।
गाडी रोकेपछि हामी
उधर उतर देगा पैदल जा, हाँ
नेपाल में त आग डाल देगा,
ल हेर्नुहोस्
नहीं का है नेपालमा है
उधर उतार देगा पैदल जा। वो बहुत छोटा
सुन्दर
पैदल जाएगा।
एयरपोर्ट है, इंडिया कितना बड़े बड़े एयरपोर्ट है।
अत्यन्तै
ओके
हरेक देशका मानिसहरू बसोबास
किधर निशान है?
निशान आया होगा ना, किधर है? हमाद इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ आज हामी चाहिँ जाँदैछौँ होइन।
सर।
हजुर
ल ठ्याक्क फोटो खिच्नु त तल त हो, दामी आउँदो रहेछ। ल
हान्दिनँ त मैले भ्लग बनाउँदै गरेको हान्दिनँ।
तपाईँ खिच्न पहिला, ल म खिच्छु क्या।
कतार एयरवेज, कतार के अरे कतारको एयरपोर्ट, हमाद इन्टरनेसनल एयरपोर्ट चाहिँ हामी यसरी गइरहेछौँ आज। हजुर हजुर के भयो?
हाम्रो पनि के, हाम्रो पनि भनेको
आउँदैछ नि, म त भ्लग हो।
हो।
युट्युब मेरो सब्सक्राइब गर्नु है, मेरो म पैसा आउनु थालिसकेको छ।
भन्नु न, गरिरहेको छ नि हो र?
अनि
म त झन् काठमाडौँबाट बाइकमा जाने हो।
बाइकमा हो तपाईँ काठमाडौँबाट?
अँ अँ
अनि लगेज चाहिँ, लगेज
बुढी आउँछ नि त मेरो।
ए बाइक लिएर, बाइक किनेको, नयाँ बाइक किनेको?
म बाइक किनेको छु काठमाडौँ, सेकेन्ड ह्यान्ड हो।
ए ढुक्क भएछ त यार। अनि त्यसो भने त यस्तो छ।
ए त्यहाँ सेकेन्ड ह्यान्ड भनेको नि आयो क्या हो।
ए यसमा त आयो होला यार, के आएन हौ? कता हामी जाने यार? अगाडि अझै C22 उता रहेछ, आउनु आउनु, धेरै रहेछ नि टाढा, अझै उतै छ।
C14 उता C17 छ, C30 किधर है भाइ? लास्ट
C13 C14 यता रहेछ, यता आउनु, यता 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 रहेछ। हामी त एयरपोर्टभित्रै हराइने रहेछौँ यहाँभित्र त। कतारको हमाद इन्टरनेसनल एयरपोर्ट। छिटो आउनु न, छिटो आउनु, छिटो आउनु। यस्तो दामी हेर्नु न त्यहाँनिर त, वाह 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 वाह, कति दामी छ है।
ऊ यहाँ त C30 ऊ
हजुर यहाँ हेर्नु न, यहाँ तल यस्तो दामी दामी ठाउँ छ। ओहो हजुर
सर तल तल
तल हेर्नु न यार,
C30 त तल त
C30बाट जाने हामी।
ऊ C30 तल त देखेर आएन।
ऊ माथि हेर्नु C30 तल रहेछ, यताबाट पनि छ, यताबाट पनि छ, आउनु यता, यता आउनु।
कहाँबाट जाने? यताबाट यताबाट यताबाट। त्यहाँबाट त यो जान्न नि, त्यहाँबाट यो जान्न के
यो त उचालेर बोकेर लाने होला नि, बोकेर लाने होला नि। अब त C30 मुनि रहेछ हामी जाने।
मुनि तल देखेन त ऊ C30
C30 तल देखाउँछ हो,
यतैबाट जानु त्यसो त ऊ।
त्यही त यताबाट हो क्या, जतैबाट पुगिन्छ, उताबाट पनि घुम्छ यताबाट पनि घुम्छ क्या। तल रहेछ, तल रहेछ। ल जाउँ तलै जाउँ, पारिपट्टिबाट जानुपर्ने रहेछ। C30 Gate C, gate C30। यहाँबाट चाहिँ जाने हो क्या अब? यो यहीँ राख्ने हो।
यो यहीँ राख्यो हुन्छ।
चाहिँ लिफ्टमा,
Okay.
बट तब भी वो बिजी थी।
Yeah, Alhamdulillah. All right.
तो मुझे रोहित के ऊपर हंसी आ रही है, पता है वो फंस जाता है हमेशा।
Thank you so much. See you next year.
Thank you, it's always him. Replace No, कब आया?
Inshallah. See you next year. Okay, thank you so much, my brother.
Not either it's you doing the main scene, दोनों शिफ्ट में रहते हो।
Ah, ah.
तो मैंने तभी कॉल कर दिया, उसने हटा दिया। उसके बाद उसने प्रियंका को किया, तो बोलता है आज क्या पहले आप थी फिर प्रियंका थी, अभी मैं हूँ बोल के वो बोला। मैंने बोला सॉरी रोहित, मेरी फ्लाइट डिले थी। तो उसके कोई ना कोई ना, ठीक है। उसके पास कुछ ऑप्शन नहीं था।
लिफ्टबाट पनि बाहिर निस्क्यौँ। जाउँ जाउँ जाउँ। म त भ्लगतिर छु क्या, भ्लग बनाउँदै बनाउँदै।
होइन भो मार्छन् त चुरोट बोकेर गयो भने त घरमा मारिहाल्छ नि। यतै हो चुरोट।
हो,
अँ, चुरोट खैनी यतै हो।
बाहिर मात्रै,
सबै यहीँ है।
अँ अँ, यहाँ एउटा एउटा प्याकेट पाइँदैन, बन्डलै किन्नुपर्छ।
जे पनि बाहिर मात्रै।
ड्राइभिङ स्कुलमा तपाईँ त अब गुरु हुनुहुँदो रहेछ, त्यहाँ त राम्रो पाइन्छ नि सिगरेट त। भयो कि होइन भन्नु त?
तपाईँले राम्रै खुवाउनु भयो सिगरेट।
सानो कि ठुलो हो? सानो गाडी ठुलो हो तपाईँको? सानो हो। ए मैले धेरै खुवाएँ नि, मेरो झन् टेलर हो। अरे
कहाँ हो सिटिस?
सिगरेट मात्रै होइन, अरू पनि चल्छ।
बस्नु लाने
यहाँबाट बस्नु लाँदो रहेछ है। कता हो? सी हाम्रो 32 यहाँ रहेछ, 31, सी 30, सी 30 र 31 अझै अगाडि रहेछ।
अगाडि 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 ओ अगाडि अझै त्यहाँदेखि राइट रहेछ,
अँ
लास्ट रहेछ नि यहाँ त हामी त।
लास्ट रहेछ कि। अँ क्या यो सबै तलैबाट बनाएको रहेछ। अँ खालि अगाडि है फुत्तै होइन? अँ बसमा, कवाडी बसमा। ओ मान्छे त्यही पर होला क्या लाइन लागेको त्यहाँ।
हो, बढी बस्ने यही के रहेछ त गाडी त?
हो नि, त्यही हो त्यही हो। आइपुग्यो है, ल ठ्याक्कै ठाउँमा आइपुग्यो नि त। मान्छेहरू छ त्यहाँ। अहिले लाइन किन लास्टमा जाँदा नि भइगयो नि, होइन र? लास्टमा जाँदा नि भइगयो नि, अहिले किन बस्नु लाइन त्यहाँनिर?
होइन भन्छ
अब ढोकामा पस्ने बेला हुन लाग्यो होइन।
त्यत्तिकै थियो कि मैले त अझ त्यो नेपाली साथी फर्स्ट इयर आएको, फर्स्ट इयर आएको भन्दै म त त्यो सुनेर होइन म यसमा पनि काम है भनेर उता गएको देखिरहेको थियो अनि सबैले
वाइज
किनभने मलाई रातै थियो।
जाने हो। यसरी ढोकामा पसिँदैछ, प्लेनको ढोका, प्लेनको पङ्खा हो, पङ्खा यस्तो छ। फाइनल्ली हामी अब चाहिँ प्लेनतिर पनि चढ्यौँ होइन। अब प्लेन चढेर अब हामी नेपाल प्रस्थान लाग्दैछौँ। नेपालको भ्यू म फेरि पछि देखाउनेछु अर्को भिडियोमा।
Now boarded and descent for Kathmandu, Nepal.
एकदमै हाम्रो लागि शुभ यात्रा होस् भन्दै see you next vlog, bye bye.
Requesting all ground staff to the gate. Thank you.